ल गाइस, अहिले यस समयमा हामी दोधाराको झोलुङ्गे पुलमा छौँ है। ल हेर्नु, बाटो भने अब एकदम एडभेन्चरस नै रहेछ कि guys. Okay, this is my second time journey to Dodhara. Okay, अग्लो छ क्या गाइस यो माथि चढ्नु पर्ने। यताउता हेरौँ भने पनि अलिकति कन्डिसन रिस्की नै छ यहाँ।
पारिपट्टि गएर हेर्नु।
डाइरेक्ट पारिपट्टि गएर हेर्नुपर्ने हुन्छ।
यहाँ कहाँबाट हेर्ने?
ल आउनुहोस् आउनुहोस् हजुर आउनुहोस्,
पछाडि पनि बाइकहरू।
पछाडि पनि छ भाइ। ल ल ल ल हेर्नु गाइस, यस्तो छ क्या यहाँको। ओके, ऊ त्यो ठुलो पुल रहेछ वहाँ अगाडि।
अगाडि जानु।
ओके ल जानुहोस् ब्रदर, हजुर जानुहोस् अगाडि, जानु जानु हजुरहरू। ल हेर्नु गाइस, यो काफी लामो पुल छ। तल त्यो मूर्ति जस्तो के हो तारा?
झारखला
यता यता देब्रेपट्टि हेर न, ऊ
मूर्ति होला नि, मूर्ति बनाएको होला। पर्यटक स्थल यो पनि मूर्ति हो।
यो कै हो, यो हो के देख्यौ?
बगाएको होला नि त होइन, गणपति बगाउँछन् नि, त्यही मूर्ति आएर उभियो कि त्यहाँ।
ए अँ ए अब यस्तरी तल जानु पर्दो रहेछ यार। हो हो गाइज,
हामी पहिलो स्टेपले बल्ल तल आयो।
वा मस्त छ क्या गाइज, मस्त। Okay, just wait guys, wait, अहिले हामी अगाडि गएर अझ देखाउँछौँ। ओके, दुईवटा गाडी भने एकदम इजिली जाँदो रहेछ विदाउट एनी प्रब्लम।
11वटा पिल्लर छन्, हामी बल्ल त एउटा पिल्लर सकिने।
टोटल 11वटा पिल्लर छ।
त्यस्तो नाम आयो मैले पहिला बस्दाखेरि।
ओके, हामी यहाँ त पानी त वारको पार हुन्छ होइन बर्खाको बेलामा।
हुन्छ यो पुल हो, यहाँनिर
यहाँ त तर पानी एकदम वारको पार भएको बेला के।
त्यो होटल छ नि, होटल भाग हुन्छ क्या, यता फेरि हेर्नु त्यो सुन्छ
ए अब हामी उचातिर जाँदैछौँ गाइज है। हेर्नु, वा क्यामेरामा पनि देखिएको छ कि देखिएको छैन त्यो थाहा भएन, तर हामी उच्च चढ्दैछौँ गाइज है। क्यामेराले के देखा होला र, क्यामेरा पनि यति इमान्दार त छैन। Okay okay brother, okay thank you. तर हामीहरूको उहाँको पुल जस्तो त यो हल्लिँदो त रहन्छ त फेरि, त्यत्रो मान्छेहरू हिँडे छन्, त्यत्रो गाडी मोटर हिँडे पनि, तर त्यसरी हल्लिएको जस्तो मलाई फिलिङ भयो छैन है गाइज।
यो पुरै पिल्लर छ नि त,
अच्छा
तल हेर्नु नि त्यो पुरा पुरै पिल्लर छ नि।
ओके, ल गाइज यो एरिया है, ल हेर्नु है। अब हामी अगाडि जान्छौँ अझ। ओके, हाम्रो अङ्कल आन्टी त उहाँ पुगिसक्नु भयो होला। अङ्कल आन्टी साथमा आउनु भएको थियो गाइज होइन। अब हामी यस्तै टाइमपास गर्ने ग्रुप भयौँ के अरे, अब उहाँहरू अब हिँडिहाल्नु भयो होला बिचरा, के गर्ने।
उहाँहरूको बारीमा काम छ नि त मान्छे,
अङ्कल आन्टीको बारीमा त्यहाँ आज अलिकति काम छ।
बारीमा यताउति गर्ने यताउता
ओके, बाइकलाई एकछिन यहाँ मैले रोकाइदिएँ कि। हेर्नु गाइज, यस्तो छ कि माथि।
ध्यान दिएर।
ओके जाउँ गाइस। ओके, अगाडिको सफर हामी जारी राख्छौँ। ओके, तपाईँहरूलाई मैले देखाउँदैछु गाइस यो एक्साइटिङ भ्यू। ओके, कहीँ नजानु होला, हेर्नु होला। ओके, सुरुदेखि अन्तसम्म हेर्नु होला। I'll try.
To show you all of my adventurous journey.
उकालो जानुपर्छ, फेरि ओह्रालो गर्नुपर्छ कि।
उकालो ओह्रालो भने यो ठिक छ, यो लामो भने धेरै नै लामो रहेछ गाइस।
1.5 किलोमिटर हो कि 1.5 किलोमिटर हो।
अच्छा, 1.5 किलोमिटर छ यो।
1.5 किलोमिटर।
1.5 किलोमिटर होला होला, मान्नुपर्छ। तर यो पुल बनाउने यो टाइममा बनायो होला नि बिचरा, कति साल पहिला बन्यो होला यो। यहाँका मान्छेहरू त के स्पिडमा ल्याउँछ नि त गाइस। ओके, यिनीहरू त एकदम बिन्दास भएर,
जानु
यिनीहरू बिन्दास बानी परेको छन् नि त, त्यही भएर। तर म पहिलोचोटि आए बेला यति लामो त मान्थेन यार तारा।
होइन, त्यो अहिले पानीको बेला त यत्तिकै लाने हो।
वाह, बर्खामा वारको पार भएको बेलामा यहाँ माथि एउटा हेर्नलाई कति राम्रो देखिन्छ होला, बाप्रे बाप्रे। गाइस ओके गाइस, ल मैले यहाँनिर रोकेँ गाइस। हेर्नुहोस् गाइस, वाह क्या मस्त छ यो पानीको बहाव तपाईँले हेर्नुहोस्। ओके, म यता पनि देखाउन चाहन्छु है, क्या मस्त छ कि गाइस। यो त धेरै ठुलो रहेछ। ऊ एकजना आउनु भएको छ उहाँबाट, हेर्नु दोधारा चाँदनीमा दुध लिएर आउनु भएको छ। वाह, उहाँ त सजिलै जानुभयो हजुर, किन उहाँको रेगुलर ह्याबिट छ नि जाने आउने। क्यामेरा स्यामेरा लाग्यो होला तारा न,
लाग्यो होला नि खाना।
लाग्यो होला। वाह, गाइस हाम्रो जर्नी काफी एक्साइटमेन्ट जर्नी छ। ओके, तपाईँहरूले यो भिडियोलाई बिल्कुल मिस नगर्नुहोला। हाम्रो दोधाराको सिरिज तपाईँले नेपालगञ्जदेखि लगेर हामीले यहाँसम्म जति पनि देखाउने कोसिस गरेका छौँ तपाईँहरूले पुरा हेर्नुहोला। ओके, र यहाँका राम्रा राम्रा दृश्यहरू के के छन् दोधाराका सबै क्याप्चर गर्नेछौँ। Okay guys, let's go guys. Okay okay okay, uncle aunty गइसक्नुभयो होला। अब हामीले चिन्छौँ कि चिन्दैनौँ फेरि उहाँ घरसम्म पुग्नलाई? न कान्छा अङ्कल घर त तिमीले देखेछौ, घर देखेको छौ, तर यही बाटो जानुपर्छ भन्ने कुरा थाहा छैन। Okay, no problem, will go there. Okay, अब माथि चढ्दैछौँ गाइस। ओके, साँझको टाइममा पनि शीतले गर्दाखेरि स्लिप हुन्छ गाडी भन्ने कुरा सुनेको छु यहाँ। गाइस मुन्टो यताउता हल्लाउन पनि अलिकति पहिला पहिला यहाँ के अरे बाइकमा यताउता उ गर्नको लागि तारा ऊ त्यहाँ हेर्नु त, ओ माछा मार्दैछन् त्यो जालले। हामी पनि यहाँ माछा मार्न आउनेछौँ गाइस। ओके, म पनि आउनेछु यहाँ माछा मार्नु। अब यतातिर बस्ने भएपछि अब के गर्ने त अरू, माछा मार्नु पर्यो, पकाएर खानु पर्यो। यहाँको उखु फेमस दोधाराको गाइस। ओके, हामी यहाँ उखु बहुत, गन्नाको रस हामीले बहुत खानेछौँ यो ठाउँमा। तल पनि यस्तो तल छ यार। अब हामी दोधारातिर लाग्यौँ होइन तारा? यो पुलको यतापट्टि यो चाँदनी हो यो। अच्छा, ए यहाँ यो टुरिस्ट प्लेस रहेछ गाइस। ओके, ल हेर्नु, सेल्फी पोइन्ट रहेछ यहाँनिर। ओके, नेपाल पुलिसलाई देख्दैछु मैले, पक्कै पनि उहाँ कसै भिआइपीलाई लिएर आउनुभएको छ त्यस्तो लागिरहेको छ। र अब हामी यहाँबाट अगाडि, यो दोधारा–चाँदनी हो। ओके, हाम्रो अङ्कल आन्टीको त दोधारा–चाँदनी नगरपालिका हार्दिक स्वागत गर्दछ। अब हामी जाने देब्रेपट्टि हो कि
त्यहाँबाट
यताबाट घुम्छ भन,
यहाँबाट घुमाएर
यहाँबाट।